दही ठेकी छैन मदानीको के काम, दही ठेकी छैन मदानीको के काम, तिमी छैनौ त यो जवानीको के काम। दही ठेकी छैन मदानीको के काम, दही ठेकी छैन मदानीको के काम, तिमी छैनौ त यो जवानीको के काम। पठाएको खबर नपुग्ने नै भए, पठाएको खबर नपुग्ने नै भए, बेकार त्यो दर्ता चलानीको के काम, तिमी छैनौ त यो जवानीको के काम। मनको गीता बुझ्ने सीता छैनन् भने, मनको गीता बुझ्ने सीता छैनन् भने, रामायणमा राम कहानीको के काम, बेकार त्यो दर्ता चलानीको के काम। लाउ माया भन्दा लाएकै छु भन्थ्यौ, लाउ माया भन्दा गजल सँगसँगै साहित्य लहर निहालेर बस्नुभएका तपाईँ तमाम आत्मीय म प्रकृति श्रेष्ठको तर्फबाट हार्दिक नमन गर्न चाहे, साथै रात्रिकालीन अभिवादन स्वीकार्नुहोला। आज पनि सदाझैँ प्रत्येक हप्ताको शनिबार म कार्यक्रम प्रस्तुता प्रकृतिको साथमा तपाईँहरूले नै तपाईँहरूकै लेख रचनाहरूलाई मैले प्रयत्न गर्नेछु। त्यसै गरी तपाईँको आफ्नै रचना आफ्नै आवाज सम्पूर्ण आत्मीय मनहरू मार्फत वाचन गर्न सक्नुहुनेछ, पुर्याउन सक्नुहुनेछ भन्न चाहन्छु। त्यसै गरी जानकारी पनि गराउन चाहे। त्यसै गरी लाइभमा धेरैजना जोडिने क्रममा रहनुभएको छ। आज पनि सदाझैँ तपाईँहरूले पहिलेको जस्तै कार्यक्रमलाई भव्य र सभ्य रूपमा अगाडि यो कार्यक्रम लाइक, कमेन्ट र सेयर गरेर धेरैभन्दा धेरै सेयर गरेर आत्मीय मनहरू समक्ष पुर्याइदिनुहुन्छ र कार्यक्रमलाई सभ्य र भव्य बनाउनका निमित्त भरपुर साथ दिनुहुनेछ भन्ने मैले आशा लिँदै ढिला नगरिकन अब भने कार्यक्रमको विषयवस्तुतर्फ नै अगाडि बढ्न चाहन्छु। कमेन्टमा त्यसै गरी अर्को पनि जानकारी गराउन चाहे, यदि तपाईँहरूले पनि साहित्यिक लेख रचनाहरू रचना गर्नुहुन्छ भने र त्यसै गरी मेरो आवाजमा वाचन गर्न अथवा गराउन चाहनुहुन्छ भने तपाईँका लेख रचनाहरू कमेन्ट मार्फत सम्प्रेषण गरिदिनुहोला भनेर यति भन्दै म कमेन्टतर्फ अगाडि बढ्न चाहन्छु। धेरैजना हरूले हामीलाई निहालिरहनु भएको छ। सर्वप्रथम कमेन्ट गर्नुभएको छ हामीलाई दीपक खड्का सर पनि उपस्थित हुनुहुन्छ। दीपक खड्का सरले भन्नुभएको छ, हेलो साहित्यिक सर्जकज्यूहरूमा नमन भन्नुभएको छ। हार्दिक नमन सर, हजुरलाई हाम्रो कार्यक्रममा भव्य रूपमा स्वागत गर्न चाहन्छु। त्यसै गरी सर पनि उपस्थित हुनुभएको छ। दामी सिस्टर नमस्ते एन्ड गुड नाइट भन्नुभएको छ। नमस्ते, भव्य रूपमा स्वागत गर्न चाहन्छु। त्यसै गरी रचिता दाहाल मिस पनि उपस्थित हुनुहुन्छ भएको छ। हजुरलाई पनि मिस हाम्रो कार्यक्रममा हजुरलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। त्यसै गरी कल्पु जोशी भइसक्नु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। नमन भन्नुभएको छ। नमन। उदयराम हामीलाई निहालिरहनु भएको छ सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक। त्यसै गरी नारायण बिसी सर पनि उपस्थित भइसक्नु भएको छ। हेलो नमस्कार सबैमा आए है भन्नुभएको छ। अवश्य पनि सर, हजुरको साथ बिना त कार्यक्रम नमस्कार, हजुरलाई हाम्रो कार्यक्रममा भव्य रूपमा स्वागत गर्न चाहन्छु। त्यसै कार्की सर पनि उपस्थित हुनुभएको छ। सम्पूर्णमा हार्दिक नमस्कार भन्नुभएको छ। नमस्कार, हजुरलाई पनि हाम्रो कार्यक्रम गर्न चाहन्छु। त्यसै गरी त्यसै गरी पवन कार्की सरले हामीलाई सायद कविता पठाउनु भएको छ। शीर्षक रहेको छ फर्किन्छु आफ्नै भनेर शीर्षक दिनुभएको छ। शार्दुल विक्रीडित छन्द रहेको छ। मैले वाचन गर्ने धेरै उहाँको कविता यसरी सुरु हुन्छ। साथीभाइ विदेशमा आकाशमार्गी भए, आयो सोच आयो सोच जाँदा म के हुन्छ र पुग्न भयो साथ विदेशमा फर्किन्छु आफ्नै घर। गाह्रो काम गर्न नसके के चाल होला यहाँ, गाह्रो काम खटेर गर्न नसके के चाल होला यहाँ। सर्को घाम विरक्त निर्जल कुना एक्लै छु बेहालमा। भूमिको जलनमा छाया कहाँ मिल्छ र, यो तातो मरुभूमिको जलनमा छाया कहाँ मिल्छ र। चौतारी बरबुट पिपा फर्किन्छु आफ्नै घर, आफ्नै घर। टाढाको परदेशमा पवनले पैसा, टाढाको परदेशमा पवनले आफ्नै देश हिमालको मधुरीमा नेपाल प्यार परिवार वा प्रियतमा छोरा र छोरी पर व्यर्थै लाग्छ विदेशको सफलता फर्किन्छु आफ्नै घर। व्यर्थै लाग्छ विदेशको सफलता फर्किन्छु आफ्नै घर। पैसा मात्र भयो भएन सुखको आभास न्यानो कतै, पैसाको मात्र भयो भएन सुखको आभास न्यानो कतै। आशा लाग्छ हराभरा हरियो सुक्खा छ आत्मा सधैँ माया प्रेम दया दिने। नजिकमा आफन्तको नै छ र यस्तो लाग्छ तुरुन्त अहिले फर्कन्छु आफ्नै घर। तिर्खा भोक खपेर कष्ट मनको खाना न पानी विदेशी भए। छाती पोल्छ जलेर यो विरहले रुने धर्केर, छाती पोल्छ जलेर यो विरहले आत्मा रुने धरर। प्यारो बस्दिन भयो फर्कन्छु आफ्नै घर, प्यारो छैन विदेश बस्दिन भयो फर्कन्छु आफ्नै घर। पवन कार्की सरले प्रेषण गर्नुभएको यो अत्यन्तै छुने कवितालाई मैले आवाज दिने प्रयत्न गरिसकेँ। हाल उहाँ एकदमै मन मिठो कविताहरू कोर्नुहुन्छ। कस्तो लाग्यो सुन्नुभयो, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। त्यसै गरी मोहन राज बिसी सर पनि उपस्थित हुनुभएको छ। हेलो हजुर, नमस्ते हजुर भन्नुभएको छ। नमस्ते हजुर, हजुरलाई हाम्रो कार्यक्रम चाहन्छु। लेख रचनाहरू छन् भने कमेन्ट मार्फत सम्प्रेषण गरिदिन र आग्रह पनि गर्न चाहे। त्यसै गरी जीवन क्षेत्रले थोरै माफ गर्नुहोला, बीचमा नेटको समस्याले राम्रोसँग वाचन गर्न पाइनँ। त्यसै गरी जीवन छेत्री घायल सरले नमस्कार प्रिय मित्र भन्नुभएको छ। नमस्कार आत्मीय मित्र, हजुरलाई पनि। त्यसै गरी पवन सरले मिलेमा जोड्नु होला भन्नुभएको छ। मैले अप्सन खुला गरेँ सबैका, मैले जोड्ने प्रयत्न गर्नेछु सर, के कस्तो हुन्छ।
हजुरको अप्सन खुल्ला रहेको छैन सर। अप्सन खुल्ला गर्नुभएको भए म आभारी हुने थिएँ। अहिले म हजुरलाई जोड्न सफल हुन सकिनँ सर, माफ गर्नुहोला। म पुनः हजुरलाई एकैछिनमा जोड्ने प्रयत्न गर्नेछु। त्यसै गरी उदयराम भण्डारी सर पनि उपस्थित भइसक्नु भएको छ। हेलो नमस्ते भन्नुभएको छ। नमस्ते सर, हाम्रो कार्यक्रममा भव्य रूपमा स्वागत गर्न चाहन्छु। त्यसै गरी अनमोल लोहरजी पनि उपस्थित हुनु भइसकेको छ। हेलो सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। जी पनि उपस्थित हुनुभएको छ। Hello sis, very nice, I am from Sikkim. यति धेरै माया गर्नुहुन्छ, यो मायाको लागि धेरै धेरै आभारी छु दादा। स्वागत गर्न चाहे, साथै रात्रिकालीन अभिवादन पनि स्वीकार्नुहोला। त्यसै गरी बसन्त खवास सरले पनि हामीलाई निहालिरहनु भएको छ। हजुरलाई पनि हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न। उहाँले भन्नुभएको नमन सबैमा भन्नुभएको छ। नमन गरी विश्वकर्मा सर पनि उपस्थित हुनुभएको छ। मैले उहाँलाई उहाँले कमेन्ट पनि छोड्नु भएको छ। ज्यू लगायत बहुत सम्झना छ, म त धेरै व्यस्त छु भन्नुभएको छ। हार्दिक स्वागत छ। व्यस्त हुनुहुन्छ को बावजुद पनि हालेर साथ दिइरहनु भएको छ। योभन्दा ठुलो कुरा त के नै हुन सक्छ र सर। हजुरलाई पनि धेरै धेरै सम्झना, धेरै सम्झेकी छु। आराम चाहे सर। त्यसै गरी मङ्गल बहादुर धामी सर पनि उपस्थित हुनुभएको छ। नमस्ते भन्नुभएको छ। नमस्ते सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। त्यसै गरी सागर सरले हामीलाई मुक्तक प्रेषण गर्नुभएको छ। मैले यस मुक्तकलाई आवाजको मुक्तक यसरी सुरु हुन्छ। बगाएर दिनहुँ आँसु धारा बाँच्नु, दिनहुँ अश्रुधारा बाँच्नु पर्या छ, यो मनमा चोट सहेर सारा बाँच्नु पर्या छ, यो मनमा चोट सहेर सारा बाँच्नु पर्या छ। जति दुःख कष्ट, जति जति दुःख कष्ट गरे पनि सुख छैन मलाई, सम्झेर आफ्नै भाग्यहारा बाँच्नु पर्या छ। बगाएर दिनहुँ अश्रुधारा बाँच्नु पर्या छ, यो मनमा चोट सहेर सारा बाँच्नु पर्या छ। निकै मिठो मुक्तक सम्प्रेषण गर्नुभयो सागर सर। हजुरलाई यो मिठो मुक्तकको लागि धेरै धेरै आभारी छु। अहिले उहाँको ठेगाना रहेको छ सुदूरपश्चिम डोटीदेखि हुनुहुन्छ। त्यसै गरी यमराज खड्का सरले पनि हामीलाई निहालिरहनु भएको छ। हजुरलाई पनि हाम्रो कार्यक्रम भव्य रूपमा स्वागत गर्न चाहन्छु सर। साथै रात्रिकालीन अभिवादन पनि त्यसै गरी भएको छ। नमस्कार शालिकाज्यू लगायत सम्पूर्णलाई भन्नुभएको हाम्रो कार्यक्रममा हार्दिक चाहन्छु। त्यसै गरी मलाई मुक्तक प्रेषण गरिदिनु भएको छ सिद्धराज पाण्डेजीले प्रेषण गर्नुभएको यो मुक्तकलाई मैले आवाज दिने प्रयत्न गर्नेछु। मलाई सताउनको लागि छिन छिन नआए हुन्छ, मलाई सताउनका लागि छिन छिन छ, यो ज्यानलाई बचाउन आफ्नो अधीन नआए हुन्छ। बाँचुन्जेल हालखबर नखोज्ने मेरा आफन्तले, बाँचुन्जेल हालखबर बुझ्न नखोज्ने आफन्तले मलामी जानका लागि म मरेको दिन नआए हुन्छ, मलाई सताउनका लागि छिनछिन नआए हुन्छ। यो ज्यानलाई बनाउन आफ्नो अधीन नाय हुन्छ। सिद्धराज पाण्डेजीले मैले आह्वान गरिसकेकी छु। उहाँ अछामदेखि हुनुहुन्छ। यो मिठो मुक्तकको लागि धेरै धेरै आभारी छु सर। त्यसै गरी भुल भए माफ गर भन्ने आइडीबाट पनि मलाई आएको छ। हेलो नमस्ते हजुर, के छ खबर? हजुरको नेम के होला? अनि घरमा हाल मलेसियाबाट हेरिरहेको छु ल कलमी दिदी भन्नुभएको छ। भाइ हुनुहुन्छ। नमस्ते हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हाल दोलखा घर चाहिँ गुल्मी रहेको छ। हजुरलाई यति जानकारी गराउन चाहे अहिले। त्यसै गरी राजेशजी पनि उपस्थित हुनुभएको छ। नमस्कार सञ्चालिकाज्यू लगायत सम्पूर्णलाई भन्नुभएको छ। हार्दिक नमन हजुरलाई पनि हाम्रो कार्यक्रममा भव्य रूपमा स्वागत गर्न चाहन्छु। त्यसै गरी शङ्करी सोदारी सर उपस्थित हुनुभएको छ। हार्दिक नमन सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नेटले थोरै समस्या भइरहेको छ। मैले शङ्कर सोदारी सरलाई जोड्ने प्रयत्न गर्नेछु। हजुरको अप्सन खुला रहेको छैन सर, अप्सन खुला गर्नुहोला। त्यसै गरी Manoj Gharti Thapa, wow nice voice हजुर भन्नुभएको छ। धेरै धेरै आभारी छु हजुरप्रति। आवाज धेरै राम्रो छैन हजुर, तर पनि मन पराइदिनु भयो, धेरै धेरै आभारी छु। थोरै स्वास्थ्य अवस्था पनि कमजोर छ, राम्रोसँग आवाज आइरहेको छ या छैन बताइदिनु भए आभारी हुने थिए। त्यसै गरी दुर्गा छेत्री दाई पनि उपस्थित हुनुभएको छ। आदरणीय दाई दुर्गा छेत्रीज्यू, हजुरलाई हाम्रो कार्यक्रममा भव्य रूपमा स्वागत गर्न चाहे। साथै रात्रिकालीन अभिवादन स्वीकार्नुहोला। अवसर दिएमा म पनि जोडिन्छु ल बुनु भन्नुभएको छ। हुन्छ दादा, म हजुरलाई जोड्ने प्रयत्न गर्नेछु। म अहिले हजुरलाई जोड्ने प्रयत्न गरेको छु दा, के कस्तो हुन्छ हेरौँ। त्यसै गरी कृष्ण भण्डारी सर पनि उपस्थित हुनुभएको छ। नमन सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमन। दादा हजुर नमस्कार, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
कालको पर्खाइमा बाँच्नु कठिन रहेछ जिन्दगी।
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 पल पलको तडपाइमा बाँच्नु कठिन रहेछ जिन्दगी।
पल पलको तडपाइमा बाँच्नु कठिन रहेछ जिन्दगी।
के गर्ने खै मृत्युसँग लड्दा लड्दा
के गर्ने खै लड्दा तडपाइमा बाँच्नु कठिन रहेछ जिन्दगी।
तडपाइमा बाँच्नु कठिन रहेछ जिन्दगी। पल पलको तडपाइमा बाँच्नु कठिन।
पल पलको तडपाइमा बाँच्नु कठिन रहेछ।
कार्यक्रम सञ्चालिका लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा चन्द्रकालीन साहित्य अभिवादन दुर्गा छेत्री स्वीकार गरिदिनु होला।
कार्यक्रम सञ्चालिका लगायत यहाँ उपस्थित हुनुभएका अभिवादन स्वीकार गरिदिनु होला।
हार्दिक नमन दादा, हजुरलाई हाम्रो कार्यक्रममा भव्य रूपमा स्वागत गर्न चाहन्छु। यति धेरै मायाको लागि सधैँभरि धेरै धेरै आभारी हुनेछु दादा।
सायद हजुरको इयरफोनको कारणले हो कि इको आइरहेको छ यहाँ।
सायद हजुरको इयरफोनको कारणले हो कि इको आइरहेको छ यहाँ।
सायद हुनसक्छ दादा, अलिकति स्वास्थ्यमा समस्या भइरहेको छ मेरो पनि, त्यही भएर इयरफोन राखेर बोलिरहेको छु। आवाज सानो आउँछ भनेर दादा।
म बोल्दा इको आएको छ, अहिले ठिक आयो, अहिले ठिक आएको छ।
अहिले ठिक आयो, अहिले ठिक आएको
अझ अहिले अलिकति इको आएको छ।
ए हुन्छ दादा,
ल ठिकै छ, म जे जस्तो भए पनि रचना वाचन गर्नेतिर गएँ है त।
छ। ल ठिकै छ, म जे रचना वाचन गर्नेतिर गएँ है त।
हुन्छ दादा, हस् सुरु गर्नुहोला।
त्योभन्दा पहिला थोरै जानकारी दिँदै म कसैले सुतेर वाचन गर्यो नभनिदिनु होला, किनकि म कहिले पनि उठ्न नसक्ने एक बिरामी हो।
त्योभन्दा पहिला थोरै जानकारी दिँदै म कसैले सुतेर वाचन गर्यो भनिदिनु होला, किनकि म कहिले एक बिरामी हो, यो भन्दै म आफ्नो कविता वाचन गर्ने अनुमति छ।
यो भन्दै म आफ्नो पञ्चचामर छन्द कविता वाचन गर्ने
सुरु गर्नुहोस् दादा।
पुरानो जिन्दगी
पुरानो जिन्दगी
हुँदैन खास
हुँदैन खास
मरेर जान हुँदैन दाम दाम दाम।
मरेर जान्छ हुँदैन पुरै इको आएको छ, पुरै इको आएको छ।
इयरफोन खोलिदिनु त, इयरफोन खोलिदिनु त बाहिर कस्तो हुन्छ? सायद त्यसले हो कि। अहिले फेरि ठिक आयो एकदम। इयरफोन खोल्दा राम्रो आएको छ। हजुरले सुन्नु भएको छ नि?
हजुर, एकदम सुनेको छु दादा, हस् सुरु गर्नुहोला।
अहिले इको आएको छैन, बल्ल राम्रो भयो, त्यही भएर मैले भनेको। पुरानो जिन्दगी यहाँ हुँदैन खास कामको, मरेर जानु रहेछ लौ हुँदैन काम दामको।
हस् दादा, हस्।
जुहार लोभ गर्नुमा घमण्ड हो कि लाग्दछ, धरा भुलेर नर्कमा सिधै लगेर जाग्दछ। कसेर लान्छन् बाँसमा छिमेक सुन्ने पार्दछन्, जलाई घाटमा सिधै हिरेर छाक बार्दछन्। चिता सजाई घाटमा भजिन्छ राम राममा, दिएर दान एक मुठी बसाल्छ एक ठाममा। नदुख्छ नि झोसिँदा जलेर जान्छ जिन्दगी, नमिल्न सक्छ जिन्दगी फिजाई हात बन्दकी। अचम्मको छ जिन्दगी शिला टिपेर घेरिने, अरू जलेछ दन्दनी पुछेर आँसु हेरिने। के अधर्म हो कि धर्म हो बुझेरै बुझ्न सक्दिन, शिला लिएर देवता भनेर पुज्नै सक्दिन। मरेर जान जन्मिए मनुष्य जन्म पातमा, बुबा मुमा खुसी थिए म जन्मिँदा निरातमा। म सोच्न बाध्य हुन्छु झन् हरेक रात रातमा, मरेर जान्छ ज्यान यो अनाज खानु पातमा। नबस्नु क्षेत्रवासमा मरेर जान्छु आज नै, प्रिया तिमी नगर्नु है कुनै क्रिया र काज नै। म हुन्न जान्छु घाटमा निधारमा टिका रहोस्, खुलेर हाँस्नु गाउँथली मुहार त्यो फिका नहोस्। म भेट्न आउला प्रिया लुकी तिमी निदाउँदा, म निदमा उठे भने रुखो चिताले बिझाउँदा। म मस्त खेल्छु स्वर्गमा हुँदैन कति जिस्किन, उँभो उचा छ झन् निकै सकिन्छ फेरि खस्किन। प्रत्येक रात छु राम बनी नकार्न कति हुन्न है, म भन्न सक्छु जाम भनी।
प्राविधिक गडबडीको कारणले उहाँ हामीबाट बाहिरिसक्नु भएको छ। माफ गर्नुहोला दाई, हजुरको पुरै रचना हामीले सुन्न पाएनौँ, केही छैन, आगामी हामी पुनः गर्दै हुनुहुन्थ्यो। म नहुँदा नहुँदै पनि उहाँ प्राविधिक समस्याको कारणले हामीबाट छुटिसक्। त्यसै गरी पुनः अर्को रिक्वेस्ट मलाई प्राप्त भएको छ। पौडेलजीलाई मैले जोड्ने प्रयत्न गरिरहेको छु, के कस्तो हुन्छ हेरौँ। त्यसै गरी सर हजुरलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रम।
धन्यवाद, धन्यवाद।
छ।
राम्रो छ, आराम कुशल अहिलेसम्म बाँचिएको छ, आराम कुशल बाँचिएको छ।
हजुर कुन ठाउँदेखि होला?
धन्यवाद। साहित्य रसपान धन्यवाद गरेर बस्नु साहित्य सम्पूर्ण साहित्यिक मनहरूमा गरेर बस्नु इको आएको छ साउन्ड मैतिर फर्किएर
दादा छोटो परिचयसहित आफ्नो परिचयसहित आफ्नो रचनाहरू सुनाउन सक्नुहुनेछ?
धन्यवाद। इको आएको भएर म पनि अड्किएको हो, केही छैन। धन्यवाद। मेरो नाम जयकुमार पौडेल, म हेटौँडा महानगरपालिका भएको।
ए हुन्छ, म माइक निकालिदिन्छु।
यहाँहरूमाझ एउटा गजल लिएर उपस्थित भएको छु। गजल छ हजार बुझ, यसलाई पञ्चचामर भनेर भन्ने गरिन्छ छन्दमा भन्नु। घरमा हजार मुसलमान भएको छु, के कस्तो हुन्छ स्वीकार्नु होला।
हुन्छ, अवश्य।
जता ततै पो सुन्दरी, जताततै पो भेटिए हँसाई सुन्दरी न हो, मेरा त लाग्छ कर्कसा लडाई सुन्दरी न हो। म बाँच्छु हात प्रीतको जहाजकी परीसँग, म बाँच्छु हात प्रीतको जहाजकी परीसँग, मिठास हुन्छ ओठमा हवाई सुन्दरी न हो, मेरा त लाग्छ कर्कसा लडाई सुन्दरी न हो। चिठी लाग्छ घर पनि मलाई चिठी लाग्छ घर पनि मलाई साफ घर, सधैँ म देख्छु सुघरी सफाई सुन्दरी न हो, मेरा त लाग्छ कर्कसा लडाई सुन्दरी न हो। म मन पराउँछु तिनै हुँदा बिरामी हेर्दछिन्, म मन पराउँछु हेर्दछिन्, छ कामका जनर्सको दबाई सुन हो, मेरा त लाग्छ कर्कसा लडाई सुन्दरी न हो। पढाउँछिन् कलेज सुखै गरेर पल्दछिन्, पढाउँछिन् कलेजमा सुखै गरेर पल्दछिन्, गुरु बने पढाइ सुन्दरी न हो, जता दिए हँसाई सुन्दरी न हो, मेरा तलाक कर्कशा लडाई सुन्दरी न हो। धन्यवाद।
यति मिठो कविता सुनाउनु भयो आफ्नै आवाजमा, निकै हजुरको आगामी दिनमा पनि साहित्यिक कलमहरू यसै गरी अगाडि थप हजुरलाई शुभकामना व्यक्त गर्दै अहिलेलाई भने हामी छुट्न चाहन्छौँ। हवस् त, नमस्कार। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, सुरक्षित रहनुहोला।
हस्, धन्यवाद। हस्, धन्यवाद हजुरलाई पनि, प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक मनहरूलाई पनि एकमुष्ट हार्दिक नमन। यहाँलाई विशेष धन्यवाद। कार्यक्रम सभ्य र भव्य चलिरहोस्। हार्दिक शुभकामना सहित ओजेल पराचार्य, शुभरात्रि, शुभ पल।
हुन्छ सर, शुभरात्रि, शुभ पल हजुरलाई पनि। निकै मिठो कुराकानी भयो, निकै मिठो कविता वाचन गर्नुभयो आफ्नै आवाजमा। तपाईँ अहिले निहालिरहनु भएको छ साहित्यिक कार्यक्रम मनका लहर। नयाँ मित्रहरू हुनुहुन्छ भने हजुरहरूलाई पनि हाम्रो कार्यक्रममा भव्य रूपमा स्वागत गर्न चाहन्छु। कार्यक्रमलाई यसरी नै भव्य बनाउन त तपाईहरूको साथको जरुरत पर्छ। तसर्थ तपाईहरूले यस कार्यक्रमलाई जति सक्दो सेयर गरेर पनि आत्मीय मनहरू समक्ष पुर्याएर साथ दिनुहुन्छ भन्ने मैले भरपुर अपेक्षा लिएकी छु। त्यसै गरी मलाई अर्को रिक्वेस्ट पनि प्राप्त भएको छ नारायण बिसी सरबाट। मैले उहाँलाई पनि जोड्ने प्रयत्न गरिरहेकी छु। आहा, भव्य हुँदैछ कार्यक्रम भन्नुभएको छ। हार्दिक आभार सर। मैले जोड्ने प्रयत्न गरेकी छु हजुरलाई। त्यसरी उहाँ जोडिनु भएको छैन अहिलेसम्म। त्यसै गरी कृष्ण जङ्ग निर्दोषी सरले हामीलाई गजल प्रेषण गर्नुभएको छ। मैले उहाँको गजललाई पनि आवाज दिने प्रयत्न गर्नेछु। आवाज सानो आएको हुनुपर्छ सायद। मैले कृष्ण सरको गजललाई आवाज दिने प्रयत्न गर्नेछु। उहाँको गजल यसरी सुरु हुन्छ। हुने छैन तिम्रो भलाइ यो दुखीलाई छलेपछि, हुने छैन तिम्रो पर्खाइ यो दुखीलाई छलेपछि, मायाको रङ्गमञ्च नै धरहरा झैँ ढलेपछि, हुने छैन तिम्रो यो दुखीलाई छलेपछि, माया प्रेमको रङ्गमञ्च नै पछि, रोकिदिन्छु सारा संसार प्रियतमाले घात गरे, रोकिदिन्छु सारा संसार प्रिय घात गरे, के गर्छौ भन तिम्रो प्रेमी चितामाथि जलेपछि, माया प्रेमको रङ्गमञ्च नै धरहरा झैँ ढलेपछि, निर्दोषलाई छोड्यौ तिमीमा नै भर परे, तिमीमा नै भर परेकाले प्रेमको पत्थर आँसु थोपाले गलेपछि, के गर्छौ भन तिम्रो प्रेमी गलेपछि। प्रेम प्रेम नै रहेन अब मनको सङ्ग्रहालयमा, प्रेम प्रेम नै रहेन अब मनको सङ्ग्रह, फुल फुल्ने बगैँचामा अङ्जेरो फल पत्थर महल आँसु थोपाले गलेपछि, जिउनुको कुनै अर्थ नै रहेन अब यो निर्दोषीको, जिउनुको कुनै अर्थ नै रहेन अब यो निर्दोषीको, यादहरूका लहरमा घातक छुरा चलेपछि, फुल फुल्ने बगैँचा फल फलेपछि, हुने छैन तिम्रो भलाइ यो दुखीलाई छलेपछि, माया प्रेमको रङ्गमञ्च नै धरहरा झैँ ढलेपछि। कृष्णजङ साउद निर्दोषीजीले गजललाई मैले आवाज दिने प्रयत्न गरिसकेकी छु। कस्तो भयो वाचन सुनिरहनु भएको होला सर, प्रतिक्रिया पनि दिन नभुल्नुहोला। उहाँ बिरानो सरबाट हुनुहुन्छ, व्यस्त हुनुहुन्छ र व्यस्तताको बावजुद पनि धेरैजनाले हामीलाई निहालिरहनु भएको छ। त्यसै गरी मलाई सागर सरको पनि रिक्वेस्ट आइरहेको छ, मैले उहाँलाई पनि जोड्ने प्रयत्न गरेँ। त्यसै गरी विनोद कुमार सर पनि उपस्थित हुनुभएको छ, हाई लेख्नु भएको छ। हेलो सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। त्यसै नमस्कार सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, हार्दिक नमन।
हजुर, हार्दिक नमन।
एकदमै पनि कार्यक्रम भव्य रहेको छ।
एकदमै पनि कार्यक्रम भव्य रहेको छ।
मेरो आवाज डबल सुनिरहेको छु, मेरो आवाज डबल सुनिरहेको छु मलाई।
सायद इयरफोनमा प्रब्लम हुनुपर्छ।
सायद हुनुपर्छ। एकदमै पनि कार्यक्रम भव्य भइरहेको छ है, लागिरहेको छ। पक्कै पनि।
अहिले राम्रो सुनिरहनु भएको छ सर?
हजुर, अहिले चाहिँ एकदम राम्रै सुनिरहेको छु मैले। म अलिक समय कम छ, म एउटा मुक्तक वाचन गर्ने प्रयास गर्छु है।
हुन्छ सर, अवश्य पनि।
पुनः पनि सम्पूर्णमा साहित्यिक अभिवादन। म सागर विश्वकर्मा, हाल मुम्बई भारतमा। ढिलो नगरिकन म एउटा मुक्तक वाचन गर्ने प्रयास गर्नेछु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया नबिर्सिनु होला। माता पितालाई सम्झेर गाउँघर फर्किन कतिन्जेल बस्नु आज। धन्यवाद। मैले एउटा मुक्तक अलिअलि जानी नजानी भए पनि एकदमै अट्किरहेको छ हजुरको समस्या जस्तो लागिरहेको छ।
निकै मिठो मुक्तक। मेरोमा पनि समस्या।
नारायण विशीलाई पनि जोड्नु होला भनिराख्नु भएको छ मलाई। हेर्दै नै हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई अमूल्य समय दिएर आफ्नो रचना वाचन गर्ने अवसर दिनुभयो जोडिएर हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले हस्, धन्यवाद।
हुन्छ सर। सागर विश्वकर्मा सर हुनुहुन्थ्यो, हाल बिरानो मुलुकमा हुनुहुन्छ र पनि धेरै माया गर्नुहुन्छ। उहाँको यो साथलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। मैले पुनः नारायण सरलाई जोड्ने प्रयत्न गरेँ। नारायण नमस्कार सर, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै छु। अनि हजुर सन्चै हुनुहुन्छ?
म थोरै थोरै बिरामी छु सर, अलिअलि ज्वरो खोकी यस्तै हो सर, ठिक भएको छैन।
ए, के भयो त?
सर व्यस्त हुनुहुन्थ्यो होला है, व्यस्त भए पनि हामीलाई हेरेर साथ दिइरहनु भएको छ, निहालिरहनु भएको छ, खुसी लागेको छ धेरै धेरै।
धन्यवाद। म गजल वाचन गर्न चाहन्छु ढिला नगरिकन है।
हुन्छ सर, अवश्य पनि सुरु गर्नुहोला।
फेरि पनि सम्पूर्णमा ओके, फेरि पनि सम्पूर्णमा नमस्कार। साहित्य मनहरूमा तपाईँहरूको माझमा म उपस्थित भइसकेको छु एउटा सानो गजल लिएर। कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। मेरो गजल यसरी सुरु हुन्छ।
दिनहुँ अन्याय अत्याचार गरेको देख्छु, दिनहुँ अन्याय अत्याचार गरेको देख्छु, यस्तो घटनाहरू बारम्बार गरेको देख्छु। दिनहुँ अन्याय अत्याचार गरेको देख्छु, यस्तो घटनाहरू बारम्बार गरेको देख्छु। हेर्नुहोस् बाको त्यही सम्पत्तिको लागि, हेर्नुहोस्, हेर्नुहोस् बाको त्यही सम्पत्तिको लागि, हेर्नुहोस् बाको त्यही सम्पत्तिको लागि भाइ भाइ बीच काटमार गरेको देख्छु, यस्तो घटनाहरू बारम्बार गरेको देख्छु। बुझिराख्नु महोदय यो भ्रष्टाचारको देश, बुझिराख्नु महोदय यो भ्रष्टको देश हो, बुझिराख्नु महोदय यो भ्रष्टको देश हो। हेर सिङ्गो देशकै व्यापार गरेको देख्छु, भाइ भाइ बीच काटमार गरेको देख्छु। अपराधीको कानुनलाई पैसामा किन्यो, अपराधीले कानुनलाई पैसामा किन्यो, अपराधीले कानुनलाई पैसामा किन्यो, अपराधीले कानुनलाई पैसामा किन्यो। यहाँ निर्दोषलाई कारागार गरेको छु, कारागार गरेको देख्छु। हेर सिँगै देशकै व्यापार गरेको देख्छु। अन्तिम शेर, कसरी यी नारीहरू सुरक्षित छन् भनौँ, कसरी यी नारीहरू सुरक्षित छन् भनौँ, कसरी यी नारीहरू कसरी सुरक्षित छन् भनौँ। आफै आफ्नै बाउले बलात्कार गरेको देख्छु, यहाँ निर्दोषीलाई कारागार गरेको देख्छु। दिनहुँ अन्याय अत्याचार गरेको देख्छु, यस्तो घटनाहरू बारम्बार गरेको देख्छु। हस् हुन्छ, यति नै। धन्यवाद।
निकै मिठो आवाजमा निकै मिठो शब्द सृजनाले भरिएको गजल वाचन गर्नुभयो सर।
सकियो।
हजुरप्रति धेरै धेरै आभारी छु सर। आज पहिलो पटक हामी प्रत्यक्ष रूपमा जोडिएर पनि कुरा गर्न पायौँ, अत्यन्तै खुसी छु सर।
धन्यवाद। धन्यवाद। ल त म अहिले चाहिँ छुट्टिन्छु।
हुन्छ सर, सुरक्षित रहनुहोला। हुन्छ सर, हस्, नमस्कार।
तपाईँ पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला भन्दै अहिलेको बसाइबाट ओझिल हुन्छ है।
हुन्छ सर, हस् सर, हस्।
ल।
नारायण विशी सरले पनि हामीलाई निकै साथ दिइरहनु भएको छ। उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी भयो आज पहिलो पटक, धेरै खुसी भएकी छु। त्यसै गरी मैले मनोजजीलाई जोड्ने प्रयत्न गरिरहेकी छु। समय के कस्तो मिल्छ जोडिनु होला भन्न चाहन्छु। त्यसै गरी उहाँ सायद व्यस्त हुनुहुन्छ। त्यसै गरी विनोद कुमार सरले पनि हामीलाई निहालिरहनु भएको छ, हाई भन्नुभएको छ। हेलो सर, स्वागत गर्न चाहन्छु। त्यसै गरी दोनिप श्रेष्ठ विनोद श्रेष्ठ जी हुनुहुन्छ, हेलो कल्मी भन्नुभएको छ। हजुरलाई मैले जोड्ने प्रयत्न त गर्छु, तर सायद अप्सन खुल्ला छैन। अप्सन खुल्ला गर्नुहोला भन्न चाहन्छु। हजुरले अप्सन खुलाउनु भएको छैन, मैले यता कल गर्नका लागि। त्यसै गरी कृष्णजङ साउद निर्दोषी सरले नमन मिस लगायत सम्पूर्ण साहित्य मनहरूमा भन्नुभएको छ, हार्दिक नमन सर। त्यसै गरी ब्लुज लामाजी पनि उपस्थित हुनुभएको छ। नमस्ते दिदी, सन्चै हुनुहुन्छ अनि कताबाट हो नि भन्नुभएको छ। नमस्ते भाइ, सन्चो अलि बिसन्चो छु भन्नुपर्छ। थोरै थोरै ज्वरो, घाँटी दुख्ने यही त हो नि भाइ, समयको प्रभाव यस्तै छ। अहिले दोलखाबाट हो भाइ। त्यसै गरी दुर्गा दादाले मलाई कविता सम्प्रेषण गर्नुभएको छ, पुरानो जिन्दगी भनेर प्रेषण गर्नुभएको छ।
उहाँले अघि वाचन गरिसक्नु भएको छ, मैले त्यति न्याय दिन सक्दिनँ, तसर्थ मलाई माफ गरिदिनु होला दादा भन्दै मैले अर्को कमेन्टलाई लिन चाहेँ। मनोज घरती थापाजीले वाचन शैली धेरै राम्रो छ, अझै अगाडि बढ्नुहोला भन्नुभएको छ। मिठो प्रतिक्रियाको लागि धेरै धेरै आभारी छु। आगामी दिनहरूमा पनि हजुरको यस्तै माया र साथको हामीले अपेक्षा राखेका छौँ। जय कुमार पौडेल सरले इको आएको छ भन्नुभएको छ। अहिले के कस्तो आएको छ सर? प्रतिक्रिया दिँदै जानुहोला भन्न चाहन्छु। सम्पूर्णप्रति पुनः यही आग्रह गर्न चाहन्छु, मेरो आवाज के कस्तो सुनिरहनु भएको छ हजुरहरूले? कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ कमेन्ट मार्फत। मनोज दाहालजीले मलाई मुक्तक प्रेषण गर्नुभएको छ, मैले उहाँको मुक्तकलाई वाचन गर्ने अनुमति चाहन्छु। भेट्न आऊ भन्छे बोलाउँछे साह्रै लजाउँछे, भेट्न आऊ भन्छे बोलाउँछे साह्रै लजाउँछे, मिनेट मिनेटमा मोबाइलको रिङ बजाउँछे, मिनेट मिनेटमा मोबाइलको रिङ बजाउँछे, साँच्चीकै माया गर्छे वा मायाको नाटक गर्छे, साँच्चीकै माया गर्छे या मायाको नाटक गर्छे, मोबाइलमा उसको मेरो फोटो धेरै सजाउँछे, भेट्न आऊ भन्छे बोलाउँछे साह्रै लजाउँछे, मिनेट मिनेटमा मोबाइलको रिङ बजाउँछे। आहा, निकै मिठो मुक्तक सम्प्रेषण गरिदिनु भएकोमा मनोज सरप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँ हाल सल्यानबाट हुनुहुन्छ। त्यसै गरी जयकुमार पौडेल सरले मिल्छ भने जोड्नुहोला भन्नुभएको छ। हजुरलाई जोड्नका निमित्त अप्सन खुला रहेको छैन सर, हजुरलाई पनि मैले जोड्ने प्रयत्न त गरेकै हुँ। कृपया रिक्वेस्ट पठाउनु होला सर जोडिनका निमित्त। त्यसै गरी मानवीर कुमारजी पनि उपस्थित हुनुभएको छ। म मानबहादुर छेत्री सिक्किमबाट मन पर्यो बहिनी भन्नुभएको छ। हार्दिक आभार दादा, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक रूपमा स्वागत गर्न चाहन्छु। बालक डन हुनुहुन्छ, उहाँलाई पनि कलमी भन्नुभएको छ। उहाँको पनि अप्सन खुल्ला रहेको छैन, मैले जोड्ने प्रयत्न त गरेकै हुँ, अप्सन खुल्ला देखाएको छैन, कृपया अप्सन खुल्ला राख्नुहोला सर। त्यसै गरी यकेन्द्र छेत्रीजी पनि उपस्थित हुनुभएको छ। रात्रिकालीन नमन सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमन, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी रेशम थुलुङ भाइ उपस्थित हुनुभएको छ। नाइस भोइस the हजुरको भन्नुभएको छ। हार्दिक आभार भाइ यो मिठो प्रतिक्रियाको लागि। त्यसै गरी दुर्गा दादाले भन्नुभएको छ अन्तिममा कट्न पुग्यो केही छैन भन्नुभएको छ। अवश्य पनि दादा, आगामी दिनहरूमा पनि हामी प्रत्यक्ष रूपमा जोडेर कुराकानी गर्ने नै छौँ, मन नदुखाउनु होला। प्राविधिक गडबडीको कारणले हुनुपर्छ सायद, हामी बोल्दा बोल्दै बिचमा कट्न पुग्यो। त्यसै गरी राम भुजेल सर पनि उपस्थित हुनुभएको छ, हाई लेख्नु भएको छ। हेलो सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। त्यसै गरी सरू गेवाली दिदी पनि उपस्थित हुनुभएको छ। निकै मिठो जय सरको गजल मिठो वाचन भन्नुभएको छ। मिठो प्रतिक्रियाको लागि धेरै धेरै आभारी छु दिज्यू, हजुरलाई पनि हाम्रो कार्यक्रममा भव्य रूपमा स्वागत गर्न चाहन्छु। सागर सरले आहा भन्नुभएको छ, हार्दिक आभार सर। त्यसै गरी मनोज घरती थापाजीले मलाई मुक्तक प्रेषण गर्नुभएको छ। मैले उहाँको मुक्तकलाई आवाज दिने प्रयत्न गर्नेछु, के कस्तो हुन्छ स्वीकार्नुहोला। मेरा भन्दा मार्मिक शब्द कसै कसैका, मेरा भन्दा मार्मिक शब्द कसै कसैका, गुलाब भन्दा कोमल हात कसै कसैका, गुलाब भन्दा कोमल हात कसै कसैका। आजभोलि मेरै सम्पत्ति झैँ लाग्छन्, आजभोलि मेरै सम्पत्ति झैँ लाग्छन्, लाली ओठ र मिलेको शरीर कसै कसैका। मेरा भन्दा मार्मिक शब्द कसै कसैका, गुलाब भन्दा कोमल हात कसै कसैका।
मिठो मुक्तकको लागि हार्दिक आभार मनोज घरती सरप्रति। उहाँ हाल पाल्पा रामपुरदेखि हुनुहुन्छ। त्यसै गरी धेरैजनाले निहालिरहनु भएको छ। त्यसै गरी लाफा सर पनि उपस्थित हुनुभएको छ, नमस्कार भन्नुभएको छ। नमस्कार सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नारायण सरले भन्नुभएको छ, यो पहिलेकै म्यासेज रहेको छ, उहाँ जोडिसक्नु भएको छ। त्यसै गरी अर्को गजल प्राप्त भएको छ, हिमलाल श्रेष्ठ सरले प्रेषण गर्नुभएको छ, त्यही मोरीले गर्दा भनेर रदीफ रहेको छ। मैले यसलाई आवाज दिने प्रयत्न गरेँ, के कस्तो हुन्छ सर, स्वीकारिदिनु होला। भए म त घर न घाटको त्यही मोरीले गर्दा, भए म त घर न घाटको त्यही मोरीले गर्दा, एक्लै भए गाउँ समाजको त्यही मोरीले गर्दा, एक्लै भए गाउँ समाजको त्यही मोरीले गर्दा। एउटा रोटी आधा आधा खाम्ला भन्थे उनै, एउटा रोटी आधा आधा खाम्ला भन्थे उनै, मिलेन कुरा बाँडफाँडको त्यही मोरीले गर्दा, एक्लै भए गाउँ समाजको त्यही मोरीले गर्दा। एक्लै रात बिताए गुन्द्रीकै भरमा मैले, एक्लै रात बिताए गुन्द्रीकै भरमा मैले, त्यो जाडो पुस माघको त्यही मोरीले गर्दा, मिलेन कुरा बाँडफाँडको त्यही मोरीले गर्दा। आधा जीवन उसै बित्यो आधा जीवन यसै, आधा जीवन उसै बित्यो आधा जीवन यसै, लाग्यो दशा 7.5को त्यही मोरीले गर्दा, त्यो जाडो पुस माघको त्यही मोरीले गर्दा। म अन्तिम शेरमा छु। यसो गर्दा नि भएन उसो गर्दा नि भएन नि, यसो गर्दा नि भएन उसो गर्दा नि भएन, बाँच्दैछु जीवन अभावको त्यही मोरीले गर्दा। भए म त घर न घाटको त्यही मोरीले गर्दा, एक्लै भए गाउँ समाजको त्यही मोरीले गर्दा। निकै मिठो गजल सम्प्रेषण गरिदिनु भएकोमा हिमलाल श्रेष्ठ सरप्रति धेरै धेरै आभारी छु। त्यसै गरी प्रकृतिवादी हुनुहुन्छ सर, उहाँ भन्नुहुन्छ तर आज कतै पनि नेटले काम गरेको छैन कि क्या हो भन्नुभएको छ। हुन सक्छ सर, यता पनि नेटको समस्या नै रहेको छ। त्यसै गरी गणेश सरले हेलो कलमी भन्नुभएको छ सर, मैले हजुरलाई जोड्ने प्रयत्न गर्नेछु, के कस्तो हुन्छ। हजुरको पनि अप्सन खुल्ला रहेको छैन सर, कृपया अप्सन खुल्ला गर्नुहोला। अप्सन खुल्ला रहेको छैन सर। त्यसै गरी नारायण बिसी सरले आहा कार्यक्रम भव्य हुँदैछ मिस भन्नुभएको छ। यो मिठो प्रतिक्रियाको लागि हार्दिक आभार सर। त्यसै गरी अनमोल डिसी सर पनि उपस्थित हुनु भइसकेको छ। म पनि आएँ है, ढिलो ढिलो भए पनि भन्नुभएको छ। केही छैन सर, व्यस्त हुनुहुन्थ्यो। हजुरलाई हाम्रो कार्यक्रममा भव्य रूपमा स्वागत गर्न चाहन्छु। सानो मान्छे ठुलो सोच भन्ने आइडीबाट कमेन्ट गर्नुभएको छ। दामी आएको छ हजुर भन्नुभएको छ। हार्दिक आभार सर यो मिठो प्रतिक्रियाको लागि। त्यसै गरी राम देउबा सर पनि उपस्थित हुनुभएको छ। नमन सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन, हजुरलाई पनि हाम्रो कार्यक्रममा भव्य रूपमा स्वागत गर्न चाहन्छु। त्यसै गरी मलाई गजल प्रेषण गर्नुभएको छ राम सरले। मैले हजुरको गजललाई वाचन गर्ने प्रयत्न गर्नेछु। परेलीमा आँसु रोक्ने बार लाउन पाए, परेलीमा आँसु रोक्ने बार लाउन पाए, चालिएका कदमको सार लाउन पाए, चालिएका कदमको सार लाउन पाए। भुमरीमा फसेको छ बगी जाने खोला, भुमरीमा फसेको छ बगी जाने खोला, अल्झाउने समस्यालाई पार लाउन पाए, चालिएका कदमको सार लाउन पाए। बगी जान्छन् हर्ष उल्लास वर्षे भेलसरी, बगी जान्छन् हर्ष उल्लास वर्षे भेलसरी, मौरीले झैँ मह राख्ने घार लाउन पाए, अल्झाउने समस्यालाई पार लाउन पाए। जता पाऊ चाले पनि सधैँ अल्झिएका, जता पाऊ चाले पनि सधैँ अल्झिएका, अवरोधका फेदीमा नै धार लाउन पाए, मौरीले झैँ मह राख्ने घार लाउन पाए। म अन्तिम शेरमा छु। सफलताको शिखर चुमी गर्व गरेर नै, सफलताको शिखर चुमी गर्व गरेर नै, पित्तलकै भए पनि हार लाउन पाए, अवरोधको फेदीमा नै धार लाउन पाए। परेलीमा आँसु रोक्ने बार लाउन पाए, चालिएका कदमको सार लाउन पाए। राम देउवा सरले प्रेषण गर्नुभएको यो अत्यन्तै मर्मस्पर्शी गजललाई मैले आवाज दिने प्रयत्न गरिसकेकी छु। हाल उहाँ प्रवासमा हुनुहुन्छ र पनि धेरै व्यस्त हुनुहुन्छ। व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रमलाई निहालेर साथ दिइरहनु भएको छ। के कस्तो भइरहेको छ सर कार्यक्रम? प्रतिक्रिया दिनुहुन पनि मैले अनुरोध गर्न चाहेँ हजुरहरू सम्पूर्णमा। त्यसै गरी कमेन्टहरू धेरै धेरै आइरहेका छन्, मैले समेट्न सक्छु या सक्दिनँ। त्यसै गरी अर्को मुक्तक मलाई प्राप्त भएको छ। खिमराज बुढा मगर सरले प्रेषण गर्नुभएको छ। म ढिला नगरी उहाँको मुक्तकलाई पनि आवाज दिने प्रयत्न गर्नेछु। कति लेख्नु गीत गजल रुनु पर्छ भने, कति लेख्नु गीत गजल रुनु पर्छ भने, लेख्दा लेख्दै कागज जस्तै हुनु पर्छ भने। कति लेख्नु गीत गजल रुनु पर्छ भने, लेख्दा लेख्दै कागज जस्तै हुनु पर्छ भने। भइगयो भइगयो अब त्यो मायाको टुङ्गो गर्दिन म, भइगयो अब त्यो मायाको टुङ्गो गर्दिन म, सधैँभरि आँसुले नै मुख धुनु पर्छ भने, लेख्दा लेख्दै कागज जस्तै हुनु पर्छ भने। निकै मिठो मुक्तक सम्प्रेषण गर्नुभएकोमा खिमराज बुढा मगर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाल उहाँ मलेसियामा हुनुहुन्छ। उहाँको घर चाहिँ जाजरकोट रहेको छ, स्थायी ठेगाना। त्यसै गरी मनोज घरती थापा सरले प्रतिक्रिया दिनुभएको छ। धेरै राम्रो छ आएको यता आवाज हजुर भन्नुभएको छ। प्रतिक्रिया जनाइदिनु भयो सर, धेरै धेरै आभारी छु। त्यसै गरी पुनः मुक्तक प्राप्त भएको छ। अनमोल डिसी सरले प्रेषण गर्नुभएको छ मुक्तकलाई। मैले आवाज दिने प्रयत्न गर्नेछु। बुबा आमा तपाईँ नै रोज्नुहोला भनेको छु, बुबा आमा तपाईँ नै रोज्नुहोला भनेको छु, केटी खोज्दा राम्ररी सोच्नुहोला भनेको छु, केटी खोज्दा राम्ररी सोच्नुहोला भनेको छु। यताबाट आउने बित्तिकै बिहे गर्ने हो, यताबाट आउने बित्तिकै बिहे गर्ने हो, गाउँघरतिरै बुहारी खोज्नुहोला भनेकी छु, बुबा आमा तपाईँ नै रोज्नुहोला भनेकी छु, केटी खोज्दा राम्ररी सोच्नुहोला भनेको छु। अनमोल डिसी सरले प्रेषण गर्नुभएको यो मुक्तकलाई मैले आवाज दिने प्रयत्न गरिसकेकी छु। उहाँको स्थायी ठेगाना बझाङ रहेको छ। यति मिठो मुक्तक सम्प्रेषण गरिदिनु भएकोमा हजुरप्रति धेरै धेरै आभारी छु। त्यसै गरी सागर सरले कार्यक्रम भव्य हुँदैछ भन्नुभएको छ, हार्दिक आभार सर। मनोज घरती थापा सरले मलाई नि जोड्न मिल्छ भने जोड्नु होला भन्नुभएको छ। मैले हजुरलाई जोड्ने प्रयत्न गरेँ, के कस्तो हुन्छ स्वीकारिदिनु होला। त्यसै गरी नरेश नेपाल सर पनि हेर्दैछु भन्नुभएको छ। हजुर सर, हजुरलाई हार्दिक स्वागत छ कार्यक्रममा। साथै रात्रिकालीन अभिवादन स्वीकार्नुहोला।
हेलो।
हजुर सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। साथै रात्रिकालीन अभिवादन स्वीकार्नुहोला।
हजुर,
हजुरको आवाज एकदमै सानो आइरहेको छ सर। अँध्यारो पनि आइरहेको छ, सायद लाइन गएको हुनुपर्छ।
तयारीमा हो त।
हेलो,
मैले हजुरको आवाज एकदमै सानो सुनिरहेको छु सर, अलि ठुलो आवाजले बोल्ने प्रयत्न गर्नुहोला सर।
नेटवर्कको प्रब्लम होला हो, नेटवर्कको प्रब्लम।
अहिले भने हजुरको आवाज मैले सुन्न सकिरहेकी छु। हुन्छ सर, आफ्नो छोटो मिठो परिचयसहित आफ्नो के रचना लिएर आउनुभएको छ राख्न सक्नुहुनेछ।
हजुर, म मनोज घाटी थापा, पाल्पा रामपुरबाट।
हजुर, के रचना लिएर आउनुभएको छ सर, राख्न सक्नुहुनेछ, अनुमति छ हजुरलाई।
मुक्तक वाचन गर्न।
हुन्छ सर, सुरु गर्नुहोला।
हेलो।
हजुर सर, सुरु गर्नुहोला।
नेटवर्क
सर छिटो सुरु गर्नुभयो आभारी हुने थिएँ। अरू पनि धेरैजना जोडिन चाहनु भएको छ, रचनाहरू कमेन्ट मार्फत प्रेषण गर्नुभएको छ, उहाँहरूको पनि रचनालाई मैले वाचन गर्नुपर्ने हुन्छ सर।
भइसक्यो रोक्ने थोरै समय
हुन्छ, सुरु गर्नुहोला।
गर्दैछु, ल सुरु गरौँ। हुन्छ। तिमीसँग भेट हुन अलि ढिलो भयो सानो, तिमीसँग भेट हुन अलि ढिलो भयो सानो, त्यसैले त माया मुटु खोज्ने किल्ला भयो सानो, त्यसैले त माया मुटु खोज्ने किल्ला भयो सानो। मुटु मात्र दुख्छ, मुटु मात्र दुख्छ खालि तिम्रो सम्झनामा, मुटु मात्र दुख्छ तिम्रो सम्झनामा, हेर्दा हेर्दै आँखा पनि निलो निलो भयो सानो, हेर्दा हेर्दै आँखा पनि निलो निलो भयो सानो। हजुर यति नै, समय अलि धेरै लिएँ, माफ गरिदिनु होला।
वास्तविक जीवनमा पनि हजुरको आँखा निलो नहोस् सर, हजुरलाई शुभकामना। मिठो रचनाको लागि धेरै धेरै आभारी छु सर। आगामी दिनहरूमा पनि यस्तै साथ दिँदै जानुहोला, कार्यक्रमलाई निहाल्दै रहनुहोला, जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला भन्दै अहिलेलाई भने हामी छुटाउँ सर। हवस् त, नमस्कार।
नमस्कार, शुभरात्रि।
उहाँ मनोज सर हुनुहुन्थ्यो, पाल्पा रामपुरदेखि हामीलाई सम्झनु भएको थियो। मिठो रचना सुनाएर उहाँ बाहिरिसक्नु भएको छ। त्यसै गरी सोनाम लामा सर पनि उपस्थित हुनुभएको छ। हाई, गुड इभिनिङ भन्नुभएको छ। गुड इभिनिङ सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। देवी कार्की दिज्यू पनि उपस्थित हुनुभएको छ। नमस्कार बहिनीमा भन्नुभएको छ। नमस्कार दिदी, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै कमेन्टहरू आइरहेको छ। मैले त्यसै गरी अर्जुन थापाजीले पनि हामीलाई निहालिरहनु भएको छ, दामी दिदी भन्नुभएको छ। धेरै धेरै धन्यवाद भाइलाई मिठो प्रतिक्रियाको लागि। त्यसै गरी बाला ढकाल सर पनि उपस्थित हुनुभएको छ। हजुर नमस्ते भन्नुभएको छ। नमस्ते हजुर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। नरेश नेपाल सर पनि उपस्थित हुनुभएको छ, धन्यवाद। उहाँ फर्स्ट टाइम हाम्रो प्रोग्राम हेर्दै हुनुहुँदो रहेछ। हजुरलाई भव्य रूपमा स्वागत छ सर। आगामी दिनहरूमा पनि माया गर्दै जानुहोला, के कस्तो लाग्छ प्रतिक्रिया पनि जनाइदिनुहोला। त्यसै गरी अलुक बहादुर सरले कलमी भन्नुभएको छ। सर मैले हजुरलाई जोड्ने प्रयत्न त गर्छु, तर हजुरकोमा कलको अप्सन खुल्ला रहेको छैन सर, माफ गर्नुहोला। अब भने म पनि कार्यक्रमको अन्त्यतर्फ आइसकेकी छु। आजको लागि भने कार्यक्रम साहित्यिक कार्यक्रम मनका लहर यति नै। तपाईलाई यस कार्यक्रम कस्तो लाग्यो? कृपया आफ्ना सल्लाह सुझाव र प्रतिक्रियाहरू हामीलाई प्रत्यक्ष रूपमा हाम्रो पेजमा म्यासेज गरेर त्यसै गरी कमेन्ट मार्फत पनि सम्प्रेषण गरेर के कस्तो लाग्यो कार्यक्रम प्रतिक्रिया जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रम अवधिभर हामीलाई निहालेर साथ दिनुभयो, कमेन्ट मार्फत आफ्ना रचनाहरू सम्प्रेषण गरिदिनु भयो, प्रत्यक्ष रूपमा जोडिएर आफ्ना रचनाहरू आफ्नै आवाजमा वाचन गरिदिनु भयो। त्यसै गरी कार्यक्रमलाई सभ्य र भव्य बनाउनका निमित्त धेरैजना आत्मीय मनहरूले हाम्रो कार्यक्रमलाई सेयर गरेर साथ दिनुभयो, लाइक गरेर साथ दिनुभयो। तपाईँ आत्मीय मनहरूप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी आगामी दिनहरूमा पनि हजुरको माया, ममता, साथ सहयोग यसरी नै रहिरहोस् भन्दै म पनि आजको बसाइबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार, शुभरात्रि, शुभ पल, शुभ साथ।